एउटै ओछ्यानमा सुत्ने अनि साथी हो मेरो केही पनि होइन भन्नुहुन्छ।
सबभन्दा पहिला त फेरि उसैले पठाएको हो नि त मलाई सर, उता प्यासेन्जर।
ल अब जेठीपट्टि रमाइलो गर्न आउनु, अब यहाँ रुको रुई हुनुहुन्छ होइन। अब त्यो बालबच्चा दुईजना समेटेर तपाईँले चाहिँ फेरि चाहिँ यसलाई जिन्दगीलाई अगाडि बढाउनुहोस् भन्ने। ए 2 महिना भयो रमाइलो गर्नु थाल्नुभएको, रमाइलो पुग्यो भने आउनु, यहाँ स्वीकार्नुहुन्छ अरे। भोलिदेखि त्यो बच्चाहरूलाई समेटेर श्रीमती समेटेर एकरो काम गर्नु पर्यो, उहाँले स्वीकार्छु भन्नुभएको छ होइन। हाम्रो तर्फबाट हुने सहयोग हामी यहीँबाट शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। भोलि गएर हामीले देख्नु परोस् कि तपाईँहरू चाहिँ सँगै हिँडेको होइन।
भन्थ्यो। अब सधैँ रोटी त के खानु, भात खान पाइन्थेन। त्यस्तै 15 दिनमा एकचोटि कहिलेकाहीँ
खाना 15 दिनको एकचोटि मात्र भात दिन्थ्यो।
त्यस्तो कहिलेकाहीँ दिन्थ्यो। त्यही पनि तिनीहरूले त कस्तो गर्छ, आफू खान्छ अनि त्यो खाएर नसकेको हुन्छ नि त्यो फाल्ने
ए अँ, उनीहरूले खाएको जुठो जुन हामीले यहाँ कुकुरहरूलाई दिने जस्तो बल्ल मान्छेलाई दिन्थ्यो।
अँ हो त्यस्तो खा भन्छ।
दिदी, त्यस्तो बेला नेपालमा कसलाई सम्झिनु भयो, कसको बढी याद आयो?
कसको याद आउने, अब कसको याद आए पनि यस्तै त गर्छन्। आफ्नै अब घर परिवारकै याद आयो नि,
श्रीमानको याद आयो, छोरछोरीको याद आयो?
आफैले दुःख गरेर उतैतिर खान पाएको भए हुन्थ्यो बरु यस्ता भन्दा भन्ने भयो त। श्रीमानले त त्यस्तो गरेर मरेर मरेको।
श्रीमानलाई बिचमा पैसा पठाउनु भयो कि पठाउनु भएन?
एकचोटि पठाएको थिएँ, धेरै त पठाएको थिइनँ, 40 केजी हालिदिनु भनेर छोडेको थिएँ। जम्मा 30 केजी हालिदियो भन्थ्यो, 10 केजी उनीहरूले खाएछ, नखाइ कति आएको नि 10 12 12-13 हजार कति आएको थियो। त्यही पैसाले त अनि तरुनी टिपेर हिँडेको, त्यही पैसाले त्यही वर्ष
हजुरले पठाएको पैसाले श्रीमान साथीको चाहिँ श्रीमती टिपेर हिँड्यो।
कपडाहरू किन्नु पऱ्यो, जाडो महिना लागेछ, बच्चाहरूलाई लगाएछ, मलाई छैन, छ भने पठाइदिए भनेर भन्यो। अनि मसँग त्यही थियो, अब रिचार्जहरू हाल्नुपर्छ भनेर राखेको पैसा। अनि ल त जाडो भयो होला, उता जाडो हुन्छ नेपालमा त, यता त छैन भनेर पठाइदिएको। त्यसकै अलि दिनमा त अनि
अनि अगाडि के भन्ने हुनुहुन्थ्यो कि हजुरले मिलाइदिएको, तैँले चिनाइदिएको साथी कि के भने जस्तो कुरा गर्नुभएको थियो नि उहाँले? केटी।
तैँले हालिदिएको भिडियो भन्छ के, मैले हालिदिएको अरे कि उसले फोटो ऊ गर्यो त्यहाँ स्टोरीमा हाल्यो, त्यसको मैले स्क्रिनसट गरेर अनि फेसबुकमा हालिदिएको थिएँ के।
ए हजुर हजुर, अँ।
यसरी मेरो बच्चाहरू हुँदा पनि म हुँदाखेरि म यसरी यति महिना भयो, 2 महिना भयो, 2 महिना हुन लाग्यो आएको, बुढोले यस्तो गरेर अनि केटी आइमाई लिएर हिँड्यो भनेर मैले फेसबुकमा हालिदिएको थिएँ। मेरो बिहादाताहरू पनि अनि हालिदिएको थिएँ त्यो फेसबुकमा मिलाएर यति वर्ष भयो बिहा भएको भनेर। अनि त्यही भनेको उनीहरूले।
त्यो केटीसँग हजुरको नि पुरानो चिनजान थियो?
न मैले भेटेकै छैन त्यसलाई। त्यही उनीहरू दुईजना फेसबुकमा साथी रहेछ नि, को रहेछ भनेको, उसले हाई भनेर पठाइरहेछ, को हो र भनेको, तेरो आमा हो भनेर पठाइरहेछ। पछि बोल्दा बोल्दा अनि म्यासेजमा त्यसले त्यस्तो नराम्रो गरेर बोले पनि म राम्रैसँग बोलिदिन्थेँ क्या।
अहिले हजुरको श्रीमान गएर सँगै बसिसके पछाडि त्यो केटीसँग कुरा भयो हजुरको के?
अँ भयो, तर सँगै छैनौँ हामी भनेर भनेको थियो। सँगै छैनौँ हामी, कहाँ कुनै त्यसलाई भेट्यो भने गालासाला फुट्ने गरेर हान्छु म, त्यो मान्छे खराब रहेछ भनेर भनेको थिएँ मलाई होइन।
हजुर
अनि मैले पनि अनि बुढोले पैसा मागेको थियो, मैले पैसा दिन्छु भनेर सोचेको, बुढो सम्पर्कै विहीन भयो, हिजो मात्रै पाएको पैसा यी भनेर पैसा फोटो खिचेर पठाइदिएको थिएँ होइन, फोटो खिचेर पठाइदिएको।
हजुर हजुर।
अनि त्यसले अनि तिनीहरू दुईजना सँगै रहेछन् के, अनि भोइसमा कुरा गरेको थिएँ कि त्यो मसँग, हामी दुईजना भोइसमा कुरा गरिरहेको थिएँ।
ए
अनि त्यसले भने त्यो भोइस अन गरेर बोलेको रहेछ कि भोइस घुम्दै।
हजुर।
अनि त्यसले बुढालाई सोधिछ, हेर हेर कस्तो विदेशमा त यस्तो पैसा हुँदो रहेछ है भनेर भने कि। अनि त्यसले चाहिँ के भन्छ, हो नदेखा, कसैको पैसा चाहिँदैन मलाई भनेर बुढो बोले। त्यही भोइसमा दुईजना बोलेको भएपछि यिनीहरू दुईजना सँगै रहेछ भने पछि बल्ल मलाई थाहा भएको। नत्र त पहिले यिनीहरू रहेनछन् छुट्टै छुट्टै, मैले त्यस्तो नराम्रो सोचेको रहेछु भनेर त्यस्तो भएर अनि त्यसलाई मैले सरी पनि भनेको, उसले बहिनी भनेको थियो, मैले दिदी भनेर नै राम्रैसँग बोलेको लास्टतिर।
अनि हजुरको कुवेत हुँदा श्रीमानसँग फोन संवाद, फोनहरू भएन कहिले बिचमा? गइसके पछाडि त्यति पैसालाई मात्रै भयो कि अरू कुराहरू पनि भयो?
अनि सधैँ हुन्थ्यो, सधैँ गर्थेँ मैले। अब उनीहरू त सुतिसकेको हुन्थ्यो, कहिले उठाउँथ्यो कहिले उठाउँथेन होइन। अब उसले चाहिँ अब म काम गरेको बेला नि फोन हानेको हाने गर्थ्यो, पहिला त हानेको हाने म्यासेज गरेको गरे गर्थ्यो। अनि पछि त्यो केटी पाएपछि चाहिँ अलिक पातलो पातलो भयो म्यासेजहरू पनि। अब फोन हान्दाखेरि पनि म बच्चा के अरे साथीहरू सुतिसके छन्, म डिस्टर्ब हुन्छ उनीहरू त्यही बेलामा
कुवेतमा त्यसरी फोनमा कुरा गर्न त्यति सहज छ, जति बेला पनि कुरा गर्न पाइन्छ?
म त उसले गर्दाखेरि मैले उठाउँथेँ नि त, मेरो त ड्युटी छुट्टी भएपछि राति हो मैले फोन गर्ने होइन।
हजुर
अब उनीहरू त यहाँ सुतिसक्यो, 2 2:30 हुन्छ नि त नेपालको म वहाँ छुट्टी हुँदाखेरि त। अनि त्यतिखेर फोन हान्थेँ, राति फोन हान्दाखेरि साथीहरूको सुतिखान् डिस्टर्ब हुन्छ भन्थ्यो क्या। ऊ के अरे यता बेलबारीतिर काममा आएको थियो क्या, उता साइड त्यता थियो, अनि ठेकेदारले त्यतै लगेको थिएँ, ऊ त्यतैतिर थियो।
हजुर हजुर।
मैले भनेको थिएँ यतैतिर मोरङ लेटाङतिरै गर, यता पनि छ साइड, उता नजा बच्चाहरूलाई नछोटेकोले भनेर भनेको। उसलाई त्यतै बेलबारीतिरकै रहेछ नि त, दामी त्यो त्यतै सजिलो हुन्छ भेटघाट हुन भनेर होला त्यतै गएर। अनि
होइन, हजुरको श्रीमान कति उमेरको हो र अब काम गर्ने बिरामी पनि भन्नुहुन्छ, यति जोसिलो फुर्तिलो, अब श्रीमती नहुने बित्तिकै 2-3 महिना टिक्न नसक्ने अर्काको उमेर टिपेर हुनु पर्यो।
बिमारी मलाई पो त्यस्तो लागेको रहेछ त नि, मलाई त्यस्तो लागेको रहेछ नि त।
ए
उता मलाई पो अनि बिचरा ऊ शरीरको रगत सकेर बोका रगत हालेको मान्छे कमजोरी नै भनेर सोचेँ नि त मैले त।
हजुर हजुर।
अनि उसलाई त्यस्तो मेरो मनमा पो त्यस्तो भयो त नि।
उसलाई केटी नभई नहुने रहेछ।
त्यही त हो, त्यही त भयो सोच्नु पऱ्यो नि अब के भन्नु पऱ्यो। कति मभन्दा एक वर्षले जेठो हुनुहुन्छ, कति 46 सालको हो।
46 सालको भनेपछि त धेरै उमेर भएर हुन्छ।
म 47 सालको, ऊ 46 सालको।
हजुरको विवाह चाहिँ सानै उमेरमा भएर रहेछ भनेपछि होइन?
हजुर, सानै उमेरमा 14 वर्षमै बिहा भएको।
कि बुवा आमाले दिनुभएको कि भागी विवाह थियो त्यति बेला?
भागी बिहा भन्दा नि भागी बिहा पनि होइन, यो खै के हो के हो खै। त्यो हामी काठमाडौँतिर आएको थियौँ, अनि म दिदी भेनाजुहरू यतै बस्नुहुन्थ्यो, अनि उसको पनि दाइ भाउजू यतैतिर हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि उनीहरू हाम्रो दिदी भेना र अनि उसको दाइ भाउजूको कुरा भएर अनि हामीलाई अनि त्यस्तो बिहा भयो।
अनि थोरै कुरा जोड्दै थिएँ, श्रीमानले चाहिँ त बाकसमा आउनु पर्ने, त जिउँदो कसरी फर्किस् भनेर फोन गर्नुभयो, के भन्नुभयो थियो? यो कुन प्रसङ्गमा कसरी भन्नुभयो?
होइन, यो बाक्सा फर्की त जिउँदो नफर्की भनेर चाहिँ उहाँ म कुवेतमा हुँदै ऊ केटीसँग भएपछि भनेको उसले होइन।
त्यस्तोसम्म भन्न भ्याउनु भयो है?
अनि त्यस्तो भन्यो बिहान नै मैले फोन गर्दाखेरि। अघि चाहिँ किन आएको त, किन आएको अहिले नै त अहिले नै नआउनु पर्ने, किन आएको भनेर भनेको हो अघि त। अघि चाहिँ बाक्सा नफर्की फर्किन पर्ने त भनेको होइन, अस्ति नै वहीँ हुँदाखेरि भनेको त बाक्सा फर्की त जिउँदो नफर्की भनेर त वहीँ हुँदाखेरि भनेको। अघि चाहिँ किन आएको त अहिले आउन नपर्ने भनेर।
ठिक छ, अब हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ। के छ त अब श्रीमान फर्केर आए, श्रीमानलाई अँगाल्नुहुन्छ हजुरले, के हुन्छ यो?
घर परिवार सकभर त अब नफुटेकै राम्रो नि होइन, बच्चा बच्ची पनि त्यत्रो त्यत्रो भइसक्यो, अब जे हुनु भइसक्यो हो।
जे हुनुभयो भन्नुहोस्।
अब त्यही पनि अब मान्छेबाटै हुन्छ गल्ती होइन, म गल्तीको महसुस गर्न दिनुपर्छ हामीले पनि, त्यही भन्छु। अब सुध्रिन नसुध्रिन त उसकै अब हातको कुरो हो, अब यति भन्दाखेरि सुध्रिन भने त अब खै।
हजुरको श्रीमानको नाम के भन्नुभयो अरे?
धनबहादुर तामाङ।
धनबहादुर तामाङज्यू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको श्रीमती तपाईँकै प्रतीक्षामा हुनुहुन्छ र जस्तो पुरानो गल्ती गरे पनि पुरानै सम्बन्ध रहोस् भन्ने चाहनुहुन्छ। तपाईँ जहाँ भए पनि आफ्नो श्रीमतीसँग सम्पर्क गरेर फोन उठाएर आफ्नो दुईजना छोराछोरीलाई चाहिँ सँगै साथमा राखेर पढाउनु होला, हुर्काउनु होला भन्न चाहन्छौँ। र अब हजुरलाई जाँदा जाँदै चाहिँ यो भिडियो हेर्ने आम नेपालीलाई कुवेतमा जान खोज्ने जति चेलीहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कुवेत जान कतिको ठिक छ छैन, कुवेतमा के छ, त्यति कुरो बताइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
कुवेतमा अब जानुहुन्छ नि यहाँबाट, अब सुख हुन्छ, राम्रो हुन्छ, घर राम्रो हुन्छ, एउटा घरमा राम्रो छैन भने अर्को घर सारिदिन्छु भनेर भन्छन् एजेन्टहरूले। अनि गयो, जुनै घर पनि त्यस्तै हो, सुरु सुरुमा राम्रै गर्छन् अनि पछि पछि अनि त्यस्तै हो पारा, खाना नदिने, सुत्न नदिने।
हजुर हजुर। शारीरिक शोषण हुन्छ भन्छन् नि कुवेतमा, त्यस्तो हिंसामा त पर्नु भएन नि हजुर?
खै अँ त्यो त थाहा भएन।
प्रत्येक घरमा बेचे जस्तो, यहाँ बाख्रा बेचे जस्तो, यसमा नगए यसमा हुने।
अँ त्यो त त्यही हो, अब मान्छे आउँछन् यस्तै गरेर बस्यो होइन, मान्छेको कुवेतीहरू आउँछन्, सबले हेर्छन्, भैँसी बाख्रा छानेर अब राम्रो राम्रोलाई लिएर जान्छ, ऊ छोडिदिन्छ नि त।
ए राम्रो भने केटी अनुहार राम्रो परेको लाने हो कि मोटो हो कि के हो त्यो?
खोइ त्यही सकभर त राम्रै त लाने होला नि, त्यो सबै भेडा बाख्रा छाने त छान्छ क्या, त्यो जुन जुन मन पऱ्यो त्यो लिएर गएको त, नत्र त एक एक लिएर गएको थिएन नि, किन त्यो अफिसमा थुप्रै जाने
ए भनेपछि त्यहाँ काम राम्रो भन्दा नि अनुहार राम्रो चाहिँदो रहेछ भन्ने कुरा हो। रूप
रूप पनि राम्रो त्यही हो, मान्छेहरू हेरेर अब लान्छन्
तर काम त हेरेर थाहा हुँदैन नि त, मान्छेको अनुहार हेरेर काम थाहा हुन्छ र हुँदैन नि,
हुँदैन खै, मान्छे त्यहाँ त हेरेर भैँसी बाख्रा छाने जस्तै हो, राम्रो लिएर जान्छ, नराम्रोहरू कति समयसम्म बसिरहेको हुन्छ अफिसमा।
कामै नपाएर है। के भन्नुहुन्छ दिदीबहिनीहरूलाई जस्तो हजुर दुःख पाएर फर्किनु भयो उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई सकभर नजानुहोस् भन्न चाहन्छु।
हामीले सोचे जस्तो छैन विदेश। नेपाल भनेको पानी र नुन पानी खाए पनि यहीँ आनन्द छ, उहाँ ठिक छैन त्यहाँ।
भनेपछि हजुरलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको हाम्रो चाहिँ सदस्य राजजीले ल्याउनु भयो होइन?
हजुर,
हजुरलाई उद्धार कसले गर्यो?
राजु लामा।
राजु लामाजीले उद्धार गर्नुभयो। र यो सम्पूर्ण भिडियो हेर्ने दर्शकहरूले चाहिँ कुवेतमा, ओमनमा जाने चेलीबेटीहरू विशेष गरी राम्रोसँग चाहिँ सतर्क भएर राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालसँग चाहिँ बरु आबद्ध भएर उहाँहरूसँग सल्लाह सुझाव लिएर मात्रै जानुहोला भन्दै हामी भिडियोबाट छुट्टिन चाहन्छौँ। हस् त दिदी, नमस्ते।